नमस्कार, कार्यक्रम आर्थिक विकासको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने जिम्मेवारी रहेको संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न कसरी काम गरिरहेको छ लगायतका विविध विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव तोयम राई। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सचिव, स्वागत छ यहाँलाई।
धन्यवाद।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुशासन कायम गर्न के काम गरिरहेको छ अहिले?
यस्तो छ हेर्नुहोस्, अब सुशासन कसरी कायम हुन्छ भन्ने कुरा हो। सुशासन कायम हुनको लागि चाहिँ भ्रष्टाचार नियन्त्रण हुनुपर्छ र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि संवैधानिक अङ्गको रूपमा भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मेवारी चाहिँ आयोगलाई छ र आयोगले विभिन्न ठाउँबाट गुनासा आउँछन्, उजुरी आउँछन्। ती चाहिँ कुनै मेलबाट आउँछन्, कुनै चाहिँ मान्छे आफै आएर आउँछन्, कुनै हुलाकबाट आउँछन्। त्यसै उजुरी अथवा गुनासो आएपछि हामी तत्तत् निकायमा चाहिँ विवरणहरू लिएर छानबिन सुरु गर्छौँ र छानबिन सुरु गरिसकेपछि ती तथ्य आधारित भए, कानुन विपरीतका कामहरू भए, त्यहाँ करप्सन भएको देखियो भने चाहिँ त्यसमा आयोगले चाहिँ मुद्दा चाहिँ विशेष अदालतमा मुद्दा दायर गर्छ।
हजुर।
र कतिपय अवस्थामा कस्तो हुन्छ भनेदेखि चाहिँ सबै चाहिँ उजुरीहरू तथ्यपरक हुँदैनन्, त्यसलाई के भनेदेखि भ्रष्टाचार भएको देखिँदैन अथवा के भनेदेखि चाहिँ उजुरीमा भने जस्तो कुरा हुँदैन। त्यस्तो अवस्थामा आयोगले पछि फेरि त्यस्तो कुनै प्रमाण भेटियो भने त्यो गर्ने गरी त्यसलाई हाललाई तामेलीमा पनि राख्ने गर्छ। र त्यो अब अहिले के भनेदेखि आयोगमा चाहिँ के छ त भन्दाखेरि करिब करिब आयोगमा चाहिँ 20,000 उजुरीहरू चाहिँ पर्छन्। 20,000 उजुरीहरू चाहिँ विभिन्न गुनासाहरू पर्छन् र ती गुनासाहरूलाई चाहिँ आयोग र आयोग अन्तर्गत कार्यालयहरूबाट चाहिँ अनुसन्धान भइरहेको हुन्छ। र त्यो अनुसन्धानको क्रममा कतिपय अवस्थामा चाहिँ के हुन्छ भने त्यो कामलाई सुधार्ने पनि भएको हुन्छ। कतिपय अवस्थामा चाहिँ आयोगमा उजुरी पऱ्यो भन्ने बित्तिकै ती निकायहरूले आफै त्यो कामलाई केही गल्तीलाई सुधार्छन्। कहिलेकाहीँ बढी भुक्तानी अवस्था भने त्यो ब्याङ्क पनि जम्मा गरेको हुन्छ, कतिपय उनीहरूले करेक्सन पनि गर्छन्। त्यस कारण अब कहिलेकाहीँ के भन्ने गरिन्छ भने आयोगले चाहिँ मुद्दा कम दायर गर्यो भन्ने पनि भनिन्छ, तर त्यो मात्रै होइन, आयोगमा उजुरी परिसकेपछि करेक्सनका धेरै काम भएका छन्। ती चाहिँ के भनेदेखि चाहिँ सिधै अभिलेखित त हुँदैनन्, तथापि के भनेदेखि त्यसले समाजमा चाहिँ त्यसले राम्रो छाप चाहिँ छोडेको हुन्छ।
हजुर
जस्तो कुनै कुनै एउटा निकायमा कुनै खास विषयमा हामीले अनुसन्धान गर्न सुरु गऱ्यौँ भने त्यस्ता काम अन्त भएका छन् भने ती निकायहरूले त्यो कामलाई चाहिँ सुधार गर्छन्। त्यो अवस्थामा चाहिँ आयोगको काम, आयोगले गर्ने प्रक्रिया, आयोगका कुराहरूले गर्दा चाहिँ सुशासन चाहिँ प्रत्याभूत गर्न चाहिँ सहज भएको चाहिँ मैले महसुस गरेको छु।
हजुर, यहाँले जुन कुरा गर्नुभयो 20,000 उजुरीहरू आयोगमा आउँछ, यो सबै उजुरीहरू आयोगले हेर्न सम्भव हुन्छ?
हजुर,
कति नागरिकहरूले चाहिँ गुनासो के पनि गर्नुहुन्छ भने अख्तियारमा उजुरी धेरै पर्छ, सबैलाई राम्रोसँग हेर्दा पनि हेरिँदैन, त्यहाँ चाहिँ चिनेको मान्छे भयो भने मात्रै काम लाग्छ, नभएदेखि त्यो उजुरी हाल्नको पनि अर्थ हुँदैन भन्ने गुनासोहरू पनि आउने गरेको छ। यो चाहिँ के हो सर?
होइन, त्यस्तो यस्तो हो। पहिलो कुरो त उजुरीमा पनि कस्तो छ भने अब एउटा उदाहरणमा दिउँ यहाँलाई मैले, मेरो गाउँपालिकामा व्यापक भ्रष्टाचार भयो, छानबिन गरियोस् भनेर चाहिँ उजुरी हालेको हुन्छ। अथवा मेरो गाउँपालिका कहाँ खोज्ने, त्यो लेख्ने मान्छेलाई पो थाहा छ त मेरो गाउँपालिका भन्ने, अब आयोगलाई थाहा हुँदैन। कहिलेकाहीँ त्यस्ता उजुरी पनि आउँछन्। र कति 20,000 उजुरीमध्ये कतिपय उजुरी कस्ता पनि हुन्छन् भने कुनै प्रक्रियासँग सम्बन्धित मात्रै हुन्छन्। कहिले कुनै चाहिँ के भने भ्रष्टाचार चाहिँ होइन, तर अनुचित कार्यको हुन आँटेको अवस्था पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले ती उजुरीलाई के गर्छौँ भन्दाखेरि सम्बन्धित निकाय र त्यसको तालुक निकायमा पनि यस्तो त्यो विषयमा गुनासो आयो, तपाईँहरूले यो विषयमा चाहिँ के भने सच्याउने काम गर्नुहोला अथवा यो विषयमा के हो तपाईँहरू आफै हेर्नुहोला भनेर हामी त्यसरी पनि पठाउँछौँ। र त्यसै गरी हामीले के भनेदेखि चाहिँ विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू सबैमा होइन, विभिन्न विशेष गरेर दुर्गम जिल्लामा चाहिँ हामीले प्रमुख जिल्ला अधिकारीलाई पनि आयोगले चाहिँ भ्रष्टाचारको चाहिँ छानबिन गर्नको लागि अधिकार प्रदान गरेका छ।
हजुर।
त्यहाँबाट पनि के भने हामी छानबिन गराउँछौँ। र अर्को चाहिँ के भनेदेखि आयोग काठमाडौँमा मात्रै होइन, हाम्रा चाहिँ के भनेदेखि 7वटा के भनेदेखि कार्यालय र एउटा चाहिँ सम्पर्क कार्यालय, 8वटा कार्यालय छन्। ती कार्यालयहरूमा पनि उजुरी पर्छन्, त्यहाँ पनि छानबिन सुरु हुन्छ। र अरू चाहिँ कस्तो छ भने कहिलेकाहीँ हामीले चाहिँ तत्तत् निकायमै पनि चाहिँ के भनेदेखि जस्तो स्थानीय तहमा के भनेदेखि चाहिँ कर्मचारीको समस्या आयो अथवा यस्तो समस्या आयो, सानातिना कुराहरू छन् जुन चाहिँ सिधै भ्रष्टाचार नभए पनि त्यो काम चाहिँ रोकिएन भने भविष्यमा भ्रष्टाचार हुने सम्भावना हुन्छ भन्ने अवस्था आयो, त्यही निकायलाई चाहिँ हामी त्यो लेखेर पठाउँछौँ। तर त्यो चाहिँ हामी यहाँ अभिलेखित गर्छौँ र ती सबै हामीले फेरि फेरि फलोअप पनि गरिरहेका हुन्छौँ। जस्तो अहिले हाम्रो चाहिँ आयोगको सिस्टम के छ भने सबै अनलाइन सिस्टममा आधारित छ। हामीसँग कति उजुरी परे, हामी कुन उजुरी कहाँ छ, कुन अवस्थामा छ, हामीले कुन उजुरी कहाँ लेखेर पठायौँ, त्यो सबै हामी चाहिँ के अनलाइन सिस्टममा हामी छ। र अनि हामीले चाहिँ के समयको अन्तरालपछि चाहिँ त्यसरी लेखेर पठाएको उजुरीको सम्बन्धमा त्यसमा के भयो, त्यसमा के भएको रहेछ भनेर फेरि हामी त्यसको चाहिँ प्रगति पनि माग्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि आयोग एक्लैले सक्छ कि सक्दैन भन्ने कुरा होइन, आयोगले यसरी विभिन्न किसिमले चाहिँ के भनेदेखि चाहिँ आफ्नो गतिविधिहरू अगाडि बढाइरहेको हुन्छ।
त्यहाँले सम्भव छ गर्छ।
हजुर, एउटा गुनासो के छ भने करोडौँको भ्रष्टाचार भएकोमा चाहिँ फाइलै नहेर्ने होइन, 100 200 500 गरेका सामान्य नागरिकहरूलाई चाहिँ पक्डिहाल्ने, यो गुनासो छ अख्तियारले होइन, यो चाहिँ के हो सर?
होइन, यस्तो हो। त्यसमा कस्तो हो भने करोडौँको भ्रष्टाचार भएको चाहिँ उजुरी नै हेरेन भन्ने कुरा होइन। अब भर्खरै पनि आयोगले के भनेदेखि अनुसन्धान सिद्ध्याएर विशेष अदालतमा मुद्दा दायर गरेका छन्, त्यो चाहिँ करोड होइन अरबमै पनि छन्। अब अहिले पनि हाम्रो यसो वेबसाइट खोलेर यहाँले हेर्नुभयो भने त्यो देखिन्छ। तर के भनेदेखि चाहिँ मलाई पनि के पहिले यसो बाहिर हुँदाखेरि त्यस्तै तपाईँले भने जस्तै मैले सुनेको थिएँ। तर आयोग चाहिँ कस्तो हो भने संवैधानिक निकाय हो, यसले अनुसन्धान गर्छ, यसले त्योसँग सम्बन्धित प्रमाण जुटाउँछ। त्यो प्रमाणले के भनेदेखि चाहिँ भनेको कुरा, आक्षेप लगाएको कुरा पुष्टि हुन सको अथवा भोलि अदालतमा गए पनि पुष्टि हुने अवस्था आयो भने मुद्दा दायर गर्ने हो। नभए के भनेदेखि होइन भ्रष्टाचार भयो भने हल्ला गरेकै भरमा त के भने आयोगले मुद्दा लानु हुँदैन। यो त यसले त किन ऐन कानुन प्रक्रियाको कुरा पनि हुन्छ। त्यस कारणले गर्दा यो कारणले यसमा भ्रष्टाचार भयो भन्नु सक्नुपर्ने अवस्था हुन्छ। र त्यस्तो भयो भने चाहिँ आयोगले चाहिँ मुद्दा लगेको छ। र मैले अघि पनि यहाँलाई निवेदन गरेँ र यही वर्ष अथवा अघिल्ला वर्षहरूमा नि यसो हेर्ने हो भने ठुला मुद्दाहरू पनि चाहिँ दायर भएका छन्। कतिपय मुद्दाहरू अहिले पनि अदालतमा के भने विचाराधीन छन्, त्यो चाहिँ प्रक्रियामा छन्। पछि त्यसको फैसला कसरी आउँछ आफ्नो ठाउँमा होला, तर त्यो जे भए पनि आयोगले चाहिँ के भनेदेखि चाहिँ अनुसन्धान गरेर मुद्दा दायर गरेको छ। साना मुद्दा मात्रै हेरो भन्ने होइन, तर फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने रकम सानो हुन्छ होला तर त्यसको भेल्यु ठुलो हुन्छ। त्यहाँ को जान्छ? सामान्य आम नागरिक जान्छ। मान्छे कति जान्छन्? एकै दिनमा सयौँको सङ्ख्यामा, हजारको सङ्ख्यामा मान्छे जान्छन्। अनि कुनै एउटाबाट सानो रकम लिएर त्यो सयौँ अथवा हजारौँ मान्छेसँग त्यो मान्छेले त्यो रकम लिइरहेको हो भने तपाईँ त्यसलाई के भने त्यो दिनभरिको काम उसमा हिसाब गर्नुहोस्, महिनामा हिसाब गर्नुहोस्, वर्षमा हिसाब गर्नुहोस्, रकम त ठुलो हुन्छ नि। कुनै उदाहरणको लागि कुनै एउटा निकायमा 1000 मान्छे जान्छन् दिनमा सेवा लिन, त्यो 1000 जना मान्छेसँग 100 रुपियाँ मात्रै लिएछ गैर कानुनी रूपमा भने त्यसले दिनमा कति हो, महिनामा कति हो? तर आयोगले आफ्नो आफ्नो के भन्दा इन्टेलिजेन्स प्रयोग गरेर अथवा आफ्नो सूत्र प्रयोग गरेर आफ्नो कर्मचारी परिचालन गरेर चाहिँ वान टाइम पक्र्दा एउटा मात्रै पक्र्छ, 100 रुपियाँ मात्रै पक्र्छ, तर त्यो काम त गतिविधि त भइरहेको हुन्छ। त्यसमा त्यसलाई चाहिँ सानो मान्नु हुँदैन। र फेरि भ्रष्टाचार भन्ने कस्तो विषय हो भनेदेखि चाहिँ यति रकमसम्म सानो छोड्ने, योभन्दा चाहिँ ठुलो हुने भन्ने विषय होइन र गर्नै हुँदैन, गर्न दिनै हुँदैन, गर्नै हुँदैन, एकदम यसलाई नियन्त्रण गर्नुपर्छ। आयोग त्यसरी अगाडि बढ्छ।
हजुर, अख्तियारले पक्राउ गरेको अथवा मुद्दा दायर गरेको रेकर्ड हेर्दाखेरि अफिसरभन्दा नन अफिसरहरू बढी देखिँदो रहेछ। भ्रष्टाचार गर्ने चाहिँ यो सामान्य कर्मचारी मात्रै हो र भन्ने एउटा प्रश्न आएको छ क्या सर?
होइन, यस्तो हो। अब कस्तो भनेदेखि चाहिँ अब यहाँले भनेको कुरा चाहिँ अब सङ्ख्यामा पनि हेर्नुपर्छ। सचिव कतिजना हुन्छन् देशभरि, सुब्बा कतिजना हुन्छन्, अफिसर कतिजना हुन्छन्, त्यसै पनि माथिल्लो सङ्ख्या त कम छ नि त। अब सहसचिव एकजना परेछ, नासु स्तरको चाहिँ के 10जना परेछ, त्यस कारण नासु चाहिँ धेरै पऱ्यो भन्ने होइन, सङ्ख्यै बढी छ। अनि चाहिँ सेवा प्रवाह गर्ने ठाउँमा को छ? त्यहाँ सचिव त हुँदैन अथवा सहसचिव त हुँदैन। त्यो कारणले गर्दा पनि सेवा प्रवाह गर्ने ठाउँमा को पर्छ भन्दाखेरि जो मान्छे पर्छ त्यसैले के भने बढी के भनेदेखि चाहिँ आम नागरिकसँग सेवा प्रवाहमा के भने कन्ट्र्याक्ट गरेको हुन्छ, उसै त्यसमा ऊ दिन्छ र सङ्ख्याको आधारमा पनि त्यो हो। त्यस कारणले गर्दा हामी त्यो सङ्ख्या भन्दा पनि पर्सेन्टेज हेर्नुपर्छ। सहसचिव चाहिँ अब करिब करिब के भनेदेखि निजामती सेवाभित्र कुरा गर्दाखेरि 700-800 जना मान्छे चाहिँ सहसचिव चाहिँ हुनुहुन्छ। त्यहाँ एकजना मान्छे पऱ्यो भने त्यसको पर्सेन्ट कति भयो, 20,000 भएको ठाउँमा 5 जना पऱ्यो भने कति भयो, त्यसरी नै हेर्नुपर्छ। त्यस कारणले गर्दा सानो ठुलो भन्ने कुरा होइन, जसले गल्ती गर्छ अथवा जसलाई गल्ती गरेको आयोगले चाहिँ देख्छ, जसलाई त्यो छानबिनको क्रममा प्रमाणहरूले पुष्टि गर्छन्, त्यसलाई के भने मुद्दा दायर गर्ने हो। सङ्ख्या चाहिँ त्यो पदै थोरो भएको कारणले हुनसक्छ। र अर्को कुरो के भने इन्भल्भमेन्ट कसको कहाँ छ भन्ने कुरा चाहिँ इन्भल्भमेन्ट जो आम नागरिकसँग सबभन्दा बढी चाहिँ इन्भल्भ हुन्छ त्यो मान्छे चाहिँ बढी शङ्का घेरामा पनि हुन्छ।
हजुर, अहिले सुशासनको अवस्था चाहिँ के छ देशमा?
यसो अब यो बडा गहन कुरा गर्नुभयो, सुशासन के छ भन्दाखेरि पनि के भन्छ यसलाई समग्र पाटोमा हेर्नुपर्छ। यसलाई के भनेदेखि चाहिँ वर्ल्डको उसमा हेर्नुपर्छ, त्यस पछाडि के भनेदेखि क्षेत्रीय उसमा हेर्नुपर्छ, त्यस पछाडि नेसनको उसमा हेर्नुपर्छ, त्यसै हाम्रो के भने सेवा प्रवाहको कानुनका कुरामा हेर्नुपर्छ, अभिलेखका कुरामा हेर्नुपर्छ। र मैले कतिपय ठाउँमा कस्तो सुनेको छु भन्नुहुन्छ भने अब कुनै निकायमा के भने गयो, अब अलिकति पैसा के भने दियो भनेदेखि चाहिँ त्यो अभिलेख भेटिहाल्ने, नभए तपाईँको अभिलेख भेटिँदैन, भोलि आउनुहोस् भन्ने, त्यो भोलि आउने कष्ट साह्रै साह्रै बढी छ। अनि आम नागरिकले के गर्छ भन्दाखेरि चाहिँ अब कुनै गाउँ कुनै आफ्नो के भने सेन्टरबाट आएको हुन्छ, ऊ चाहिँ सदरमुकाम आउला सेवा लिनको लागि, सदरमुकाम आउँदाखेरि उसको के भने 1000 रुपियाँ खर्च हुन्छ, त्यसलाई भोलि भनौँ भनेदेखि अर्को 1000 रुपियाँ उसको त्यो खर्च हुन्छ। त्यो कारणले गर्दा पनि के भने जति सरकार के भनेदेखि चाहिँ टाढा हुन्छ त्यति करप्सन बढ्छ, त्यही मान्यतामा संहिता आएको हो।
संहिता आएपछि अहिले धेरै सेवाहरू चाहिँ कहाँ पुगे भन्दाखेरि चाहिँ कम्तीमा के भने गाउँपालिका स्तरमा पुगे, कम्तीमा नगरपालिका स्तरमा पुगे। हिजो सदरमुकाम आउनुपर्ने सेवाहरू अब अहिले गाउँपालिकामा पुगे, गाउँपालिका मात्रै होइन अहिले ओडामा पुगे। त्यस कारण जति के भनेदेखि चाहिँ आम नागरिकको नजिकमा सेवा जान्छ त्यसले करप्सन घट्छ। र किनभने उसले के भनेदेखि चाहिँ त्यो व्यक्तिलाई के भने चिनेको हुन्छ, त्यसलाई वाच गरिराखेको हुन्छ र तपाईँ के भनेदेखि घुलमिल भएको मान्छेसँग करप्सन गर्न गाह्रो हुन्छ। त्यो कारणले गर्दा पनि सुधार हुनुपर्ने हो। तर तथापनि के भनेदेखि अब हामी भर्खर संहितामा गएका छौँ, अझै पनि हाम्रा के ओडाका कार्यालय भवनहरू बनाएका छैनन्, कतिपय स्थानान्तरका भवनहरू बनाएका छैनन्, ब्याङ्किङ सेवा पुगेको छैन। त्यस कारणले गर्दा पनि कतिपय गुनासा त छँदैछन्। तथापि मलाई अब आउने एकाध वर्षभित्र चाहिँ यी सबै के भने संरचनाहरू बनिसक्छन्, सफ्टवेयर सिस्टमले काम गरिसक्यो भनेदेखि चाहिँ हिजोको अवस्थाभन्दा भोलिको अवस्थामा सेवा प्रवाह राम्रो हुन्छ, सुशासन राम्रो हुन्छ। किनभने हिजो अघि मैले पनि यहाँलाई भने सदरमुकाम गएर सेवा लिँदाखेरि 1000 रुपियाँ पर्थ्यो, ओडामा त्यही सेवा पाइयो भने उसको 1000 पर्दैन, 50 रुपियाँ पर्छ। अब 50 रुपियाँ पर्ने ठाउँमा उसले किन किन के भनेदेखि अब बढी खर्च गर्छ र। त्यस कारणले गर्दा पनि यदि सङ्घीयता राम्रोसँग हामीले अगाडि बढाउन सक्यौँ, ती तलका निकायहरूलाई राम्रोसँग के भने संस्थागत संरचना तयार गर्न सक्यौँ, त्यसको भौतिक संरचना तयार गर्न सक्यौँ भने आगामी दिनमा चाहिँ सुशासनको अवस्था राम्रो हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर, भ्रष्टाचार अहिले त पहिलाभन्दा झन् बढ्यो भन्ने गुनासो नागरिकहरूको छ, यो चाहिँ के हो?
होइन, यस्तो हो, भ्रष्टाचार बढ्यो भन्ने होइन, हिजो थाहै पाइँदैन थियो, आज विभिन्न मिडिया विभिन्न सञ्चार माध्यमले गर्दा सानो कुरा पनि उजागर भइहाल्छ। कुनै एउटा के भने सानो चोकमा, कुनै एउटा सानो ठाउँमा, कुनै एउटा कार्यालयमा चाहिँ एउटा केही सानो कुरा भयो भने तुरुन्तै के भनेदेखि विभिन्न सोसियल मिडिया विभिन्न कुराहरूबाट थाहा पाइहालिन्छ। हिजो थाहै हुँदैन थियो, हिजो फेरि के भने थाहा भए पनि बोल्न सक्ने अवस्था थिएन होला, आज बोल्न सक्ने अवस्था छ, मान्छेले भन्न सक्ने अवस्था छ, प्रश्न गर्न सक्ने अवस्था छ। त्यस कारणले आज हामी सबैले थाहा पायौँ, अलिक धेरै हल्ला भयो। अब हिजो के भनेदेखि हामी त्यो भन्न सक्ने अवस्था थिएन होला, अथवा हामीलाई त्यो सञ्चारको सुविधा थिएन, हामी त हिजो टेलिफोन पनि नभएको अवस्था हो नि त। आज हरेक मान्छेको मोबाइल छ। तपाईँले के भने सानो सेवा लिँदाखेरि अलिकति केही कुरा गर्नुभयो भने तुरन्तै मान्छेले रेकर्ड गरिसकेको हुन्छ। त्यो रेकर्ड गरेको भने के भन्छ, त्यो बाहिर आउँछ। बाहिर आउने बित्तिकै के हो भन्दाखेरि चाहिँ आम नागरिकको चासो र चिन्ता बढ्यो। चासो र चिन्ता बढ्ने बित्तिकै सबैलाई थाहा भयो, थाहा भएपछि चाहिँ ए हिजोभन्दा आज बढ्यो कि भन्ने अवस्था हो। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। र अब हामीले के भनेदेखि अब तपाईँले फेरि अर्को कुरा के गर्न सक्नुहुन्छ भनेदेखि तपाईँ टिआईको चाहिँ रिपोर्ट हेर्दाखेरि चाहिँ हामी तल झऱ्यौँ भन्ने कुरो पनि तपाईँ गर्न सक्नुहोला। त्यसमा के हुन्छ भने कहिलेकाहीँ के भनेदेखि आफू त्यही हुँदा पनि अथवा अलिकति माथि हुँदा पनि त्यो आफूभन्दा अलिक धेरै दौडेछ अर्को भनेदेखि चाहिँ अर्कोमा झन् माथि पुग्छ, त्यस्तो अवस्था भएको हुनसक्छ। तर त्यो भनेर मैले के भनिरहेको छैन भने नेपालमा करप्सन छैन भन्ने कुरा होइन। करप्सन नभएदेखि त 20,000 गुनासा पर्ने थिएन। हामी के पनि भनिरहेको छौँ, आयोगभित्रै पनि हाम्रो छलफल हुँदाखेरि हामी के भन्छौँ भनेदेखि चाहिँ हाम्रा उजुरीहरू अघि मैले भने हाम्रो नगरपालिकामा हाम्रो गाउँपालिका भन्छ, त्यो बिचरा त्यो मान्छे त्यो आम नागरिकलाई के थाहा छैन भनेदेखि चाहिँ त्यो हाम्रो नागरिक गाउँपालिका भन्ने ठाउँमा गाउँपालिका नाम लेख्नुपर्छ, वडा लेख्नुपर्छ, अथवा त्यो कुन विषयसँग सम्बन्धित भ्रष्टाचार हो त्यो लेखेको भए अझ सहज हुन्थ्यो। त्यो इन्फर्मेसन कम आएका पनि होलान्, त्यस कारण त्यसलाई चाहिँ आयोगले ट्याक्कै क्याप्चर गर्न नसकेको अवस्था चाहिँ होला। तर त्यति भन्दैमा के भनेदेखि चाहिँ होइन बढेछ भन्ने अवस्था चाहिँ छैन। तर होइन शून्य हो त त्यो भन्दाखेरि शून्य पनि हो भन्न मिल्ने अवस्था छैन। किनभने जसरी आए पनि, जसरी के भने हामीले अहिले अनुसन्धान गरे पनि त्यो गुनासा 20,000 गुनासा भने काहीँ न काहीँ रूपमा केही न केही रूपमा चाहिँ आम नागरिकले त्यसबाट केही प्रताडित छन् भन्ने कुरो चाहिँ देखिन्छ।
हजुर, भ्रष्टाचार नियन्त्रण गर्ने एउटा संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्र हो होइन?
हजुर,
यो आयोगको पनि जनविश्वास घट्दो क्रममा छ र आयोग पनि अलिक सशक्त भएन भन्ने कुरा आएको छ। आयोग कतिको सशक्त छ आजको दिनमा?
होइन, यसो छ, अब आयोगमा जनविश्वास घट्यो भन्ने कुरा मलाई त्यस्तो लाग्दैन। र अहिले पनि कतिखेर चाहिँ जनविश्वास घट्यो भन्ने हुन्छ भनेदेखि हाम्रा उजुरी घटे कि घटेनन्, हामीले के लाउने मुद्दा घट्यो कि घटेन। जब के भनेदेखि कोही मान्छेसँग चाहिँ आएर गुनासो गरिन्छ भने के आशाले गरेको हुन्छ होला। आयोगमा के भने परेका उजुरीहरू, आयोगमा परेका गुनासाहरू हामीले अलिक छिटो रूपमा अलिक गतिका साथ चाहिँ त्यसलाई फर्स्ट गर्नुपर्छ। जस्तो कतिपय कुरा चाहिँ हाम्रा के भने आफ्नै जनशक्तिको कारणले हो अथवा विभिन्न कारणले हो, कहिलेकाहीँ समस्या कहाँ आउँछ भने कुनै विषयमा हामी कहाँ उजुरी पर्छ, उजुरी परेपछि हामी त्यो निकायमा हामी चाहिँ अभिलेख माग्छौँ, अभिलेख फेला नपरेको भन्ने आउँछ। साँच्चै गएर त्यो निकायमा हेऱ्यौँ भने अभिलेखको अवस्था दयनीय अवस्था छ। अब गर्नुपर्ने अवस्था के छ त भन्दाखेरि हाम्रा सिस्टमहरूलाई अभिलेखित गर्नुपर्ने छ। अनि त्यो नगरेको कारणले के भनेदेखि चाहिँ होइन मैले फलानु मितिमा उजुरी हालेको थिएँ, अझै पनि आयोगले के 2 वर्षसम्म केही पनि गर्दैन, 1 वर्षसम्म गर्दैन भन्ने चाहिँ गुनासो छ। त्यो तपाईँले होइन मैले पनि सुनेको छु, तर त्यो चाहिँ आएको कारणले मात्रै होइन। कतिपय कुरा के भनेदेखि हामी कहाँ उजुरी परिसकेपछि चाहिँ विभिन्न ठाउँबाट अभिलेख अथवा प्रमाण सङ्कलन गर्नुपर्ने हुन्छ।
त्यो सङ्कलन गर्ने काममा चाहिँ हामीले त्यो त्यहाँ गऱ्यौँ भने त्यहाँ अभिलेखै छैन भन्ने आउँछ। कहिलेकाहीँ दुई चारचोटि खोज्नुपर्ने अवस्था आउँछ। त्यो कारणले ढिला चाहिँ भएको हो। तर चाहिँ आयोगप्रति विश्वास नघटेको पनि होइन, एकदम आयोग सशक्त भएर अगाडि बढिरहेको छ। अब अहिले के भने तपाईँले के भनेदेखि 5-7 महिना एक वर्षभित्रकै के भने उजुरीको प्रकृति अनि अनुसन्धानका प्रक्रियाहरू अनि विशेष अदालतमा दायर भएका मुद्दा विभिन्न किसिमका के भनेदेखि चाहिँ आरोपहरूलाई हेर्नु हो भनेदेखि चाहिँ आयोग पनि सशक्त छ र आयोगप्रति आम नागरिकको चासो पनि छ, विश्वास पनि छ भन्ने मलाई लाग्छ।
हजुर, यहाँ त लामो समय अर्थ मन्त्रालय अथवा अर्थ मन्त्रालयको मातहतका निकायहरूमा रहेर लामो समय काम गर्नुभएको छ होइन? अहिले देशको आर्थिक अवस्थालाई यहाँले कसरी हेर्नुभएको छ?
अब यस्तो हुन्छ, अब यो आर्थिक अवस्था भनेको एकदम चलायमान हुन्छ। यो चाहिँ के भनेदेखि हरेक क्षण हरेक पटक चाहिँ एकदम स्पिड उसमा गइरहेको हुन्छ। कुनै एउटा अन्तर्राष्ट्रिय स्तरमा कुनै एउटा सानो घटना घट्यो भने पनि त्यसले के भने आर्थिक अवस्थालाई चाहिँ विभिन्न किसिमको क्वेसनिङ हुन्छ। जस्तो अहिले चाहिँ हामीले हेरौँ पेट्रोलियम पदार्थको मूल्य बढेको बढै छ। किन भन्दाखेरि यसको एउटा कारण चाहिँ के हो भन्दाखेरि चाहिँ युक्रेन र रसियाको युद्धको कारणले पनि भइराखेको छ। अब श्रीलङ्कामा समस्या आयो, तपाईँले यो पनि अहिले सोध्नु होला। श्रीलङ्काको समस्या के हो त भन्दाखेरि चाहिँ श्रीलङ्का धेरै के भन्दाखेरि टुरिज्म सेक्टरमा चाहिँ आधारित थियो र यो 2 वर्ष जति चाहिँ जुन कोभिड आयो, कोभिडको कारणले त्यहाँ समस्या भयो र सँगसँगै के भने चाहिँ श्रीलङ्काले के गरेको थियो भनेदेखि अब चाहिँ के भनेदेखि यो हाइब्रिड के भने खेती नगरिकन चाहिँ उसमा लोकल उसमा गर्ने भनेको थियो, त्यसले उहाँहरूको प्रोडक्सन घटाएको थियो। त्यो विगत 3-4 वर्षको डाटा, 4-5 वर्षको डाटा हेर्ने हो भने त्यो देखिन्छ, त्यसको असर पर्यो। अब नेपालको कुरा गर्दा के होला त भन्दाखेरि अब नेपालमा पनि यसो हेर्दा हामीले अब रेकर्डै हेऱ्यौँ भने पनि गत वर्षसम्म करिब करिब 11 महिनाको के भनेदेखि चाहिँ सेवा र आयात धान्न सक्ने किसिमको हाम्रो विदेशी सञ्चित थियो। अहिले आएर सरकारी डाटा भर्खरै मैले हिजो पढ्दै थिएँ, पढ्दाखेरि 6 महिनाको आसपासमा छ भन्ने कुरा आएछ। किनभने हाम्रो चाहिँ इम्पोर्ट बढ्यो। फेरि इम्पोर्ट बढ्ने भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब इन्धनको इम्पोर्ट बढ्यो भन्ने होइन, मूल्य बढ्यो। हिजो किनेको भन्दा आज हामीले करिब करिब चाहिँ प्रति ब्यारल 40 देखि 50 डलर चाहिँ बढीमा किन्यौँ। क्वान्टिटी चाहिँ उस्तै छ, क्वान्टिटी त्यति बढेको छैन, तर मूल्य बढेको कारणले चाहिँ त्यसले असर कहाँ पर्यो भन्दाखेरि चाहिँ त्यसको विदेशी मुद्रामा चाप पर्यो। त्यसै गरी के भन्दाखेरि अब यो युक्रेनको युद्धले गर्दाखेरि धेरै सामानको मूल्य बढेको छ।
हजुर।
अब अहिले के भने ढुवानीको मूल्य बढेको छ, त्यो कारणले पनि हाम्रो विदेशी मुद्रामा चाप परेको हुनसक्छ। अब यसलाई चाहिँ के भनेदेखि चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्दाखेरि आन्तरिक उत्पादनै हो, तर त्यो पनि त्यति सजिलो छैन, तुरुन्तै हुने कुरा पनि होइन। त्यस कारणले अहिले जुन नेपाल सरकारले चाहिँ विभिन्न वस्तुहरूको आयात चाहिँ मा चाहिँ के भनेदेखि नियन्त्रण गर्ने भन्ने पोलिसी लिएको छ। अब सर्ट टर्ममा त गर्ने त यही नै हो, तर त्यो गर्दाखेरि फेरि असर चाहिँ कहाँनिर पनि पर्न सक्छ भोलि भनेदेखि चाहिँ अब हाम्रो आयातमुखी के भनेदेखि चाहिँ राजस्व हो। करिब करिब हामीले जति राजस्व उठाउँछ त्यसमध्ये चाहिँ 50% भन्सार बिन्दुमा उठ्छ र हामीले ती वस्तुहरू नियन्त्रण गर्ने बित्तिकै ती वस्तु चाहिँ कस्ता वस्तु छन् भनेदेखि चाहिँ धेरै चाहिँ राजस्व चाहिँ उठ्ने अथवा जस्तो गाडीको कुरा गर्नु हो भनेदेखि चाहिँ गाडीमा अत्यधिक हामी के भनेदेखि रेभेन्यू उठाउँछौँ, होइन, भ्याट भनेर भन्सार महसुल भनेर चाहिँ उठाउँछौँ। गाडीको नियन्त्रण गर्ने बित्तिकै त्यो असर पर्छ। भोलि हामी इन्धन कम गर्ने बित्तिकै इन्धन पनि हाम्रो राजस्व छ। त्यस्तै के भनेदेखि ती धेरै प्रोडक्टहरू चाहिँ करिब करिब चाहिँ भन्सार महसुल र भ्याट गरेर 40 देखि 50% बिचमा हामी रेभेन्यू उठाउँछौँ। त्यो वस्तुलाई हामी नियन्त्रण गर्दैछौँ।
हजुर।
त्यसको अर्थ के हो त भन्दाखेरि भोलि अब राजस्वमा त्यसको चाप पर्न चाहिँ सक्छ, त्यस्तो अवस्था चाहिँ देखिन्छ। तथापि अब म अहिले तत्काल चाहिँ अर्थ मन्त्रालय नभएको हुनाले अर्थ मन्त्रालयभित्रका गतिविधिका डाटाहरू चाहिँ मलाई त्यति धेरै जानकारी छैन, तर समग्र यसो हेर्दाखेरि चाहिँ त्यसले त्यसमा चाहिँ असर पर्छ जस्तो चाहिँ देखिरहेको छ।
हजुर, कतिको चिन्ता के पनि छ भने अब देश चाहिँ श्रीलङ्का जस्तो बन्छ कि भन्ने खालको चिन्ता भइरहेको छ होइन? यहाँ त अब अख्तियारमा हुनुहुन्छ, यो विषयमा ऊ नभए पनि यहाँको व्यक्तिगत उसले हेर्दा चाहिँ नेपालको अवस्था चाहिँ के हो?
अनि यसो अब यो हरेक देशका आफ्ना आफ्ना किसिमका विशेषताहरू हुन्छन्।
हजुर।
अब श्रीलङ्काको विशेषता र नेपालको विशेषता फरक छ। अब श्रीलङ्का चाहिँ विशेष गरेर के भने आन्तरिक उत्पादनमा उ गर्थ्यो, आन्तरिक उत्पादन चाहिँ उसले के भनेदेखि हाइब्रिड के भने खेती प्रणाली छोडेको हुनाले उत्पादन कम भयो। अनि टुरिस्टमा के भने पर्यटनमा आधारित के भनेदेखि चाहिँ उनीहरूको ऊ थियो, त्यो पनि चाहिँ यो दुई वर्ष अढाई वर्ष जुन कोभिड भयो त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ समस्या पऱ्यो। अब हाम्रो चाहिँ जिडिपीमा के भनेदेखि चाहिँ पर्यटन क्षेत्रको चाहिँ योगदानमा करिब 4%को हाराहारीमा छ। अब यसले बन्द हुँदा हामी के असर त परेको त्यही पनि त्यति ठुलो असर पर्दैन। हामीलाई असर कहाँनिर पऱ्यो भन्दाखेरि चाहिँ हामी धेरै वस्तुहरू इम्पोर्ट गर्थ्यौँ, ती इम्पोर्टहरू चाहिँ के भनेदेखि चाहिँ कुनै न कुनै रूपमा चाहिँ के भनेदेखि चाहिँ बजारमा चाहे पेट्रोलियम प्रोडक्टको मूल्य बढेको कारणले होस्, चाहे अन्तर्राष्ट्रिय के भनेदेखि युद्ध गरेको कारणले होस्, त्यो कारणले मूल्य वृद्धि भएको कारणले हामीले अप्ठ्यारो परेको हो। तर हाम्रो आन्तरिक उत्पादन घटेको अवस्था पनि होइन, त्यो घट्ने सम्भावना पनि देखिँदैन। तथापि मूल्य बढ्ने बित्तिकै के हुन्छ भन्दाखेरि जुन हाम्रो फोरेक्स रिजर्भ छ त्यसमा चाहिँ के भने असर पर्छ। त्यसलाई के भनेदेखि चाहिँ अब अलिक बेलैमा सतर्क चाहिँ हुनुपर्ने अवस्था छ। तथापि होइन अरू कुनै देशको नाम लिएर फलान देश त भइहाल्छ अथवा यस्तो हुने हो बिग्रिने हो भन्ने जस्तो चाहिँ मलाई त लाग्दैन।
हजुर, हाम्रो देशलाई चाहिँ आर्थिक अनुशासन कम भएको देश भनेर उ गरिन्छ होइन। वित्तीय क्षेत्रमा पनि सुशासनको अवस्था एकदमै कमजोर छ। यसलाई वित्तीय सुशासन कायम गरी आर्थिक विकास कसरी गर्न सकिएला?
अनि यसो छ, त्यसमा हामी सुशासनसँग जोड्नुपर्ने हुन्छ। र विश्वमा तपाईँले सबभन्दा धेरै सुशासन राम्रा भएका अथवा टिआईको के भनेदेखि चाहिँ तपाईँ रिपोर्ट हेर्नु भने राम्रा देशहरूमा हेर्नु भने के चाहिँ छ त भन्दाखेरि त्यहाँ दुईवटा कुरा चाहिँ निःशुल्क छ। एउटा शिक्षा सर्टेन लेभलसम्मको, अर्को स्वास्थ्य। हामी कहाँमा चाहिँ त्यो दुइटै कुरा सबभन्दा महँगो हो। अनि अर्को चाहिँ हामीसँग चाहिँ इन्फ्रास्ट्रक्चर राम्रो छैन। अब चाहिँ हामीले चाहिँ के भनेदेखि सुशासन कायम गर्न अथवा वित्तीय अनुशासन कायम गर्न के गर्ने त भन्दाखेरि शिक्षा र स्वास्थ्य चाहिँ हामीले सकेसम्म चाहिँ एकदम कम मूल्यमा प्राप्त हुने, सकेसम्म त निःशुल्कै गर्न पाए हुन्थ्यो। अनि इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट राम्रो हुनुपर्थ्यो। अनि त्यस पछाडि अर्को पक्ष चाहिँ के हो भनेदेखि चाहिँ हामी जुन चाहिँ भनेदेखि चाहिँ अन्डर इकोनोमीका कुरा गर्छौँ, त्यो करिब करिब चाहिँ 35देखि 40% हाराहारीमा छ भन्ने चाहिँ अलिक धेरै पहिले अलिक पहिलेको चाहिँ त्यो रिपोर्ट पनि छ। त्यसलाई कसरी के भनेदेखि चाहिँ त्यसलाई मोनिटरिङ गर्ने हो, त्यसलाई कसरी के भनेदेखि आफ्नो इकोनोमीमा जोड्ने हो भन्ने कुरा पनि छ। त्यो समस्याको लागि चाहिँ के भन्दाखेरि चाहिँ हामीले चाहिँ अब यो करेन्सी भन्दा पनि हामी ब्याङ्किङहरूबाट च्यानलबाट काम गर्न सक्यौँ भने राम्रो हुन्छ। त्यो गर्न सकियो भनेदेखि चाहिँ वित्तीय अनुशासन कायम हुन्छ। अब सबैको चासो चाहिँ त तपाईँले जति पनि देशहरू तपाईँको चाहिँ कुरा तपाईँ हामी कुरा गर्छौँ, करप्सन बढ्यो बढ्यो, सुशासन कायम भएन भन्ने कुरा गर्छौँ, त्यहाँ चाहिँ मान्छेहरूको बेसिक निड्सको कारणले भन्दा पनि चाहिँ गर्नै पर्ने त गर्न नसकिने खर्चहरू जो बढी चाहिँ निजी क्षेत्रको हातमा गए, त्यहाँ चाहिँ धेरै लगानी गर्नु पऱ्यो आम नागरिकले, त्यो कारणले गर्दाखेरि करप्सन बढेको देखिन्छ। अब हामी कहाँ कुरा गर्दाखेरि तपाईँ हामी सबै जानेकै हो, सबभन्दा महँगो के हो भन्दाखेरि शिक्षा र स्वास्थ्य हो, जुन कुरो निःशुल्क हुनुपर्थ्यो, त्यो कारणले त्यसको असर परेको हुनसक्छ। अनि ती यो कुरामा असर पर्ने बित्तिकै वित्तीय अनुशासन, आर्थिक अनुशासनका कुरामा पनि काहीँ न काहीँ त्यसले टच गरेकै हुन्छ। मलाई चाहिँ यही कारण जस्तो लाग्छ।
हजुर, हस्, यो व्यस्त समयमा पनि यहाँले कार्यक्रमलाई समय दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँले पनि मलाई चाहिँ आफ्नो कुरा राख्ने मौका दिनुभयो र यो विशेष गरेर के सुशासन कसरी कायम गर्ने, सुशासनका विषयमा गर्ने मौका दिनुभयो, यसको लागि यहाँ र यहाँको कार्यक्रमलाई पनि म हार्दिक तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव तोयम राईसँग। कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।